23 अगस्त 1988 सालमा 23 अगस्तको दिनमा। अब के यो बताउँछु, जनतालाई थाहा छैन, दार्जिलिङ पहाडलाई पनि थाहा छैन। कुनै पनि देशमा या त कुनै पनि मुलुकमा या त अर्काको मुलुकमा बसोबासो गर्दा रैथाने भएर सर्वप्रथम हामीलाई के चाहिन्छ? नागरिकता। सर्वप्रथम के चाहिन्छ? नागरिकता, सिटिजनसिप। 2 नम्बरमा के चाहिन्छ? भयो भने, दियो भने, त्यो दियो भने मात्र चिनारी। अब 3 नम्बरमा हाम्रो रीतिरिवाज र संस्कृतिको क्या हो? प्रोटेक्सन, सुरक्षा। दियो भने, दिएन भने पनि कोही बात छैन, बुझेन, बिस्तारै माग्दा पनि हुन्छ। तर नम्बर वानमा पाउनु पर्ने चाहिँ हाम्रो के हो? नागरिकता हो। र 23 अगस्त 1988 साल एउटा ऐतिहासिक दिन हो। त्यो दिन सारा हिन्दुस्तानमा भएका गोर्खाहरू के भए? सुरक्षित भए। अब म खुसी भए। हरियो झन्डामा कतिवटा तारा छ? 3वटा तारा। त्यो 3वटा तारा चाहिँ किन लागेको हो त? 4वटा हुनुपर्ने, 6 7वटा, 12वटा, 3वटा चाहिँ किन लाग्यो? उत्तानी खुकुरी पनि छ त्यहाँ। लक्ष्य हामीले फत्ते गर्नुपर्ने हरियो झन्डाले। मैले एउटा नेतागिरी गर्दा फत्ते गर्नुपर्ने कुरा कुन चाहिँ हो? 3वटा तारा। 3वटा तारा भनेको आसमानमा हुन्छ तारा, त्यो लक्ष्य हो हाम्रो, जरुरी हो, अति आवश्यक कुरा हो। कुनै पनि जातिको लागि आफ्नो अस्तित्व बचाउनुको लागि 3वटा कुरा अति नै आवश्यक हो। यसले गर्दा 3वटा के एउटा तारा छ। नम्बर 1 तारा कुन चाहिँ हो? नागरिकता। 2 नम्बरमा के हो? चिनारी। त्यो पनि खुस्कायौँ त, खोइ तपाईँहरूले एक थप्पड पनि पाउनु भएन, 2 पैसा चन्दा पनि उठाएन त।